ठुलो भएर के बन्ने फ्युचरमा?
ड्राइभर।
तपाईँ?
टिचर। इन्जिनियर।
तपाईँ? You get?
Driver. Driver. Doctor.
Hello नमस्ते, म फेरि आज तपाईहरुलाई एउटा नयाँ जानकारी, नयाँ भिडियो अथवा मेरो नयाँ एउटा धारणा लिएर आएको छु हैन। अहिले इन्टरनेटको जमाना छ, यो पनि सोसल मिडियाहरुमा हेर्दै जाँदाखेरि कति कुरा बहुत इन्ट्रेस्टिङ लाग्छ। त्यस्तै आज मलाई एउटा भिडियो हेर्दै हेर्दै जाँदाखेरि इन्टरनेटमा वा सामाजिक सञ्जालमा म एउटा भिडियो देखेँ, त्यसलाई तपाईहरु सामु पनि सेयर गर्ने प्रयास गर्नेछु। त्यस सम्बन्धी चाहिँ मेरो धारणा राख्ने प्रयास पनि गर्नेछु हैन।
ठुलो भएर के बन्ने फ्युचरमा?
ड्राइभर।
तपाईँ?
टिचर। इन्जिनियर।
तपाईँ? सारा?
डाक्टर।
अलि ठुलो स्वरले भन्नु त।
ड्राइभर।
ड्राइभर। You get?
Driver. Driver. Doctor.
मलाई त्यो भिडियो हेर्दाखेरि मेरो बाल्यकालको पनि सम्झना आयो। बाल्यकालमा जब हामी केटाकेटी हुन्छौँ तब हामी भन्लाई पढाउने शिक्षकहरू सोध्ने गर्नुहुन्छ है, तँ चाहिँ ठुलो भएपछि के भन्छस् त बाबु, के भन्छस् त नि, एउटा हाम्रो सोध्ने गर्छ। अनि सोद्धाखेरि अब अधिकांशले कोही डक्टर बन्छु भन्छ, कोही पाइलट बन्छु भन्छ हैन, कोही इन्जिनियर बन्छु भन्छ, कोही हाकिम बन्छु भन्छ हैन। कसैले पनि कृषक बन्छु भन्दैन, म होटेलको सेफ बन्छु भन्दैन, म पशुपालक बन्छु भन्दैन, म व्यवसायी बन्छु। अधिकांशले त म व्यवसायी बन्छु त अहिलेसम्म कसैले भनेकै सुनेको छैन। मैले पढ्दा पनि म भर्ती हुन्छु भन्ने हुन्छ। ए अब आफ्नो गाउँ वरिपरि अब कस्तो वातावरण छ, कस्तो इन्भाइरोमेन्ट छ हैन, कुन हिसाबको छ त्यही हिसाबले भन्छ। अब त्यस्तो कुनै हिसाब किताबै छैन, अब कुनै समाजमा त्यस्तो कुनै अब प्रतिष्ठित व्यक्ति अब कोही छैन भने अब मान्छेहरूको साधारण छ क्या, भने के भन्छस् भन्दा डक्टर बन्छु, इन्जिनियर बन्छु अनि पाइलट बन्छु, यो भनेको साधारण भयो। तिन चारवटा हैन, यिनीहरू साधारण छ बच्चाहरूको चाहिँ दिमागमा चाहिँ तिनी चाहिँ एकदम प्रोफेसनल र एकदम ठुलो पदवी हो जस्तो लाग्छ होला, त्यही अधिकांशले त्यसो भनिराखेका हुन्छन् है। अब हाम्रो नेपालको सन्दर्भमा, विश्वमा त के भन्छन् त्यो थाहा भएन हैन। म अहिले हाल जापान बसिराखेको छु हैन, जापान बसेको छु, त्यो कन्ट्री बस भन्नाले अब यहाँ त के भन्छन् त्यो थाहा भएन हैन। तर हामी नेपालीको संस्कार र यहाँमा धेरै अन्तर छ है स्टुडेन्टहरूको कुरो गर्दाखेरि। यहाँ अब सानो बच्चा भए पनि बाआमाले चाहिँ 2-3 क्लास पढ्नुसम्म चाहिँ ऊ जबसम्म बाउ हिँड्न सक्दैन तबसम्म लिएर हिँड्ने हो डोराएर, नत्र उसैलाई कापी कलम उसैले आफैले बोक्छ, आफ्ना कपडा उसैले सानैबाट लगाउन सिकाउँछन्, हात धुन सिकाउँछन् स्कुल जाने बित्तिकै, खान सिकाउँछन्, अनि करेसाबारीमा काम गर्न सिकाउँछन् यो। अनि उनीहरूको आफ्नो सामानहरू आफै सम्हाल्नु पर्ने, ठिक ठाउँमा चाहिँ ट्याक्क बनाएर राख्नु पर्ने होइन, अनेक कुराहरू सिकाइराखेका हुन्छन्। र पछि उनीहरू ठुलो हुँदै जान्छन्, उनीहरूको स्कुलको प्राङ्गणमा अब सानो कृषिको फर्म हुन्छ, त्यहाँ खेतीपाती लाउन सिकाउँछन्, खन्न सिकाउँछन्, उनीहरूलाई खाना बनाउन सिकाउँछन्, आफ्नो कोठा आफै सफा गर्न सिकाउँछन्, अनि फोहोर चाहिँ उठाएर फाल्न सिकाउँछन्, व्यवस्थापन गर्न सिकाउँछन् होइन। जापानमा चाहिँ त्यस्तो कल्चर छ कि त्यसले गर्दाखेरि उनीहरू 18 वर्ष, अहिले 16, 17, 18 वर्ष भइसकेपछि चाहिँ स्कुलले नै पार्ट टाइम जब खोजिदिएर उनीहरूलाई पार्ट टाइम काममा स्कुलले लगाइदिन्छ। भनेपछि भन्नाले यहाँको शिक्षा भनेको एउटा मान्छेको जनजीवनसँग, जसै धान कसरी लाउने है, अनि खेतीपाती कसरी गर्ने त्यो धेरै नै सिकाइराखेका हुन्छन् कि एउटा व्यवहारिक शिक्षा हुन्छ। हाम्रो नेपालमा अहिले पनि त्यति व्यवहारिक शिक्षा छैन होला। आजभोलिको भिडियो जो म 15-20 वर्ष अगाडि अनि धन्न धन्न 25-30 वर्ष अगाडिको जब म बच्चा थिएँ, शिक्षा त्यही नै छ जस्तो लाग्यो। अहिले पनि त्यो सानो बच्चाहरू 5-7 वर्षको बच्चाहरूले म डक्टर हुन्छु, म इन्जिनियर बन्छु भनिराखेको छ। एकजना फुच्चेले भनेको छ म चाहिँ ड्राइभर बन्छु। सपना सायद त्यही फुच्चेको पुरा हुन्छ होला जब ऊ ड्राइभर बन्ने सोच लिएर अघि बढिराखेको छ। अधिकांशको आर्थिक कारण हुनसक्छ होइन, आफ्नो एजुकेसनको लेभल हुनसक्छ होइन, त्यसले गर्दा ती अरू स्टुडेन्टको त सपना त्यति पुरा होला जस्तो लाग्दैन नेपालको परिप्रेक्ष्य, अब हाम्रो आर्थिक अवस्थाको हिसाबले गर्दा। तर अझै पनि नेपालमा व्यवहारिक शिक्षाहरू लागू नभए जस्तो लागिराखेको छ है। बच्चाहरूलाई सानैदेखि नै अब यिनी पेसाहरू त हाम्रो जीविकोपार्जन गर्नेको पेसाहरू त हजारौँ छन् नि होइन। पहिला उनीहरूलाई सानैदेखि संस्कार सिकाउनु पर्ने, त्यो काम सिकाउनु पर्ने, त्यो चाहिँ अलि सिकाउनु पर्ने देखिन्छ है। अब नयाँ शिक्षा लागू गरेर भोलि बिहान उनीहरूको जीविकोपार्जन गर्नका लागि गाह्रो नहोस्, किन शिक्षासँगै उनीहरूले जीविकोपार्जन, हामीले जे पढे पनि त्यही हो, नपढे पनि त्यही हो, लास्टमा त हाम्रो जीविकोपार्जन गर्नु त हो नि होइन र। उनीहरूलाई व्यावसायिक शिक्षाहरू कसरी व्यवसायमा संलग्न हुन सकिन्छ, कसरी जीविकोपार्जन गर्न सकिन्छ भन्ने। अनि उनीहरूलाई पढिसकेपछि अब तिमी चाहिँ के के गर्न सक्छौ त, तिमी अब पढिसकेपछि चाहिँ तिमीले यो यति गरेपछि तिमी इन्जिनियरिङ कोर्स गर्न सक्छौ, यहाँ पढेपछि तिमी अब यो लोकसेवातिर लड्न सक्छौ, अनि केही हुनुपर्छ। जब म पढेँ मलाई नै थाहा थिएन अब के गर्ने भन्ने क्या, अब किनकि अब हाम्रो गाउँमा प्रायः जसो अब इन्डियन आर्मीतिर, नेपाल आर्मीतिर भर्ती हुने चलन थियो होइन। लोकसेवाहरूतिर त कमै मात्रामा थियो क्या, कि टिचिङ गराउँथे, त्यस्तै थियो नि, जस्तो सोसाइटी छ त्यस्तै। अब त्यसरी गर्दाखेरि त अरू त विकल्पै हुँदैन नि त, कि त विदेश जानु पऱ्यो होइन, कि त अब अस्ट्रेलियातिर जाने भन्ने मान्छेको सोच हुन्छ। यसरी अब यो भएको सोच भएकै कारणले गर्दा अव्यवहारिक शिक्षा भएरै नै हो। अव्यवहारिक शिक्षा छैन, अरू विकल्प छैन। अब केटाकेटी ठुला हुन्छन्, पढ्छन्, उनीहरूलाई जागिर छैन, व्यवसाय छैन होइन, के गर्ने त नि, अब विदेश जानु। अब विदेश गइसकेपछि एउटा गरिबको छोराले 20-22 लाख रुपियाँ खर्च गरेर 30-40 लाख रुपियाँ ब्याङ्कमा डिपोजिट देखाएर हिँडेपछि त उसको त पढ्ने त ऊ त हुँदैन। स्कलरसिपमा जानेहरू स्टुडेन्टहरू मात्रै पढ्छ होला क्या, होइन भने यति धेरै खर्च गरेर एकजना साधारण नेपालीको बच्चा विदेशमा गएर उसले पढेर चाहिँ नेपालमा आएर केही गर्ला भन्ने त छैन। उसको त जीविकोपार्जन गर्नु हो, त्यहाँ गएर धन कमाउनु, घर नेपालको परिवारलाई सपोर्ट गर्नु हो, त्योभन्दा अरू विकल्प त हुँदैन है। नेपालमा बस्ने इन्भाइरोमेन्टै छैन, किन उनीहरूलाई अब शिक्षा नै त्यस्तै दिएको छ, अब व्यवहारिक शिक्षा छैन। पढ्ने पढेपछि केटाकेटी चाहिँ के दिमागमा के हुन्छ कि इन्जिनियर बन्ने, कि डक्टर बन्ने, कि पाइलट बन्ने, अरू त रोजगारीको अवसरै थाहा छैन हामी नेपालीलाई अधिकांशलाई। कृषि पेसा गर्न सकिन्छ, फार्मिङ गर्न सकिन्छ होइन, इन्टरनेसनल लेभलमा अरू पनि धेरै जबहरू छ नि त, जब सेक्योर गर्ने, होटल लाइन, यो होटल टुरिज्महरू त्यतातिर सेक्टरमा पनि त काम गर्न सकिन्छ नेपालमै बसेर। फार्मिङ भयो होइन, तिनीहरू सम्बन्धी त हाम्रो जानकारी नै दिएको छैन बच्चाहरूलाई। जानकारी नदिएपछि अब उनीहरू नेपालमा बस्ने इन्भाइरोमेन्ट नै देख्दैनन् क्या। अनि सबै गएर नेपालबाट अब जति पनि काम गर्न सक्ने युवा जनशक्ति छ सबै वैदेशमा जान्छन्, विदेशमा जान्छन्। विदेशमा अधिकांश पढ्न भनेर 15-16 वर्षमा 17-18 वर्षमा हिँडेको नेपालीहरू पछि नेपालमा फर्केर चाहिँ केही गर्लान् जस्तो 90%ले फर्किनै चाहँदैनन् क्या। फर्केर पनि उनीहरूलाई फेरि गर्न सक्ने इन्भाइरोमेन्टै छैन। भनेपछि शिक्षामा चाहिँ अब नेपालले पनि केही धेरै नै सुधार गरेर अहिले जुन अन्तर्राष्ट्रिय लेभलमा भइरहेको शिक्षा प्रणाली छ त्यसलाई एउटा व्यवहारिक शिक्षाले अपनाउन जरुरी छ। हाम्रो माटो सुहाउँदो, हाम्रो संस्कृति सुहाउँदो शिक्षा, हाम्रो संस्कार सुहाउँदो चाहिँ शिक्षाहरू दिन जरुरी छ। यस्तै हो भने अब नेपालका युवा शक्तिहरू वैदेशिक रोजगारमा निस्कने, फेरि यो प्रक्रिया चाहिँ यस्तै बढिरह्यो भने हाम्रो नेपाल त कहिले पनि विकसित हुँदैन। फिलिपिन्सको आजभन्दा झन्डै 50-60 वर्ष पहिला चाहिँ यो ब्रिटिसको भन्दा पनि राम्रो चाहिँ आर्थिक हैसियत भएको कन्ट्री हो फिलिपिन्स है। उहाँ पनि वैदेशिक रोजगारी हो, उनीहरू पनि सजिलो माध्यम छ क्या अहिले वैदेशिक रोजगारीमा हिँड्ने, एउटा त यो सजिलो माध्यम हो नि त। अब अर्काको जागिर गरेपछि त्यति मेहनत गरेपछि महिनामा तलब आउने भयो, तलब आएपछि अब नेपालमा पठाइदिने भए, नेपाल गभर्मेन्टलाई चाहिँ अब रेमिटेन्स आउने भयो। धेरै युवा नभएपछि अब नेपालमा बोल्ने मान्छे पनि कम हुने भयो, त्यति धेरै खबरदारिता पनि हुने भएन नेपालमा। अनि कन्सल्टेन्सीहरू भयो, मेन पावरहरू भयो, यिनीहरूले टाठाबाठाहरू यिनीहरूले पैसा कमाउने भयो, सीमित व्यक्तिले चाहिँ पैसा कमाउने भयो। असीमित जति छन् नि अरू चाहिँ सबै वैदेशिक यात्रामा गइसकेपछि गभर्मेन्टलाई पनि हाइसन्चो हुने भयो, युवाहरूलाई रोजगारी दिनु परेन। अब स्कुल चाहिँ जति खोल्न दिए पनि भयो भने तिनीलाई चाहिँ व्यवस्थापन गर्नु परेन। त्यो पनि त एउटा गभर्मेन्टको लागि अब आफ्नो चाहिँ हाइसन्चो एउटा परिवारलाई पनि भयो, समाजलाई पनि भयो। त्यसले गर्दाखेरि अहिले धेरै नै एउटा विकृति जस्तो भइरहेको छ। यो भिडियोले पनि मलाई पुराना दिनहरू याद आयो अनि हाम्रो नेपालको संस्कार है, संस्कृति, दसैँमा टिका लगाइदिने, कसैले आएर ठुलोलाई ढोकिदियो भने ठुलो मान्छे भएस् त, इन्जिनियर बनेस्, लेफ्टेन्ट क्याप्टेन भएस् भनेर आशीर्वाद दिने होइन। त्यसले गर्दा पनि अब यस्तो हाम्रो मानसिक रूपमै हामीहरूले चाहिँ अब इन्जिनियर बन्नुपर्छ, डक्टर बन्नुपर्छ है, अब हामीहरू चाहिँ ठुलो पाइलट बन्नुपर्छ भन्ने चाहिँ दिमागमा बसेको हुनुपर्छ। त्यो नानी बाबुहरूको कुरो सुने आजभन्दा 25-30 वर्ष पहिलाको मेरो अब बाल्यकालको याद आयो। त्यसैले गर्दा अब हाम्रो बच्चाहरूका लागि अब हामीहरूले संस्कार सिकाउन जरुरी छ, किन एउटा संस्कृति सिकाउन जरुरी छ र उनीहरूलाई आत्मनिर्भरको बाटोतिर लिएर जान जरुरी छ। होइन भने अब फेरि अर्को ठुलो खाडलमा नपस्ला भन्न सकिँदैन। हस्त, धन्यवाद।